आयो आयो प्रसाद खानेहरू। सेल्दो पूजाको त प्रसाद पूजा मिठो पक थुङ्दोको कुवा यहाँ।
विशेष के हो भने स्याल्दो दशहरा स्याल्दो हो।
ल साथीहरू यहाँ यसरी गाडी चुडी। ल दाइ ल दरो दरो प्रसाद सही हो। सोल्टी पुरा पातमा खाँदै। सिगुको कुवातिर आइ साथीहरू हाम्रो यहाँ असला माछा। ल है साथीहरू यसरी बनाउँदैछ हामीले ढेँडो। हेलो एभ्रिवान, छाजालो नमस्कार, welcome back to my YouTube channel. This is Little Gurung. सबैजनालाई हाम्रो सुन्दर सिङ्दी गाउँबाट स्वागत गर्न चाहन्छु। आजको भ्लग रहेको छ, थम्बनेल टाइटल हेरेर पनि थाहा भइसक्यो होला। आज चाहिँ हाम्रो सिङ्दी गाउँको गाउँ पूजा गरेको छ हैन, गाउँ पनि बारेको छ, जुन हाम्रो भाषा हाम्रो गाउँलेले चाहिँ सेल्दो पूजा भन्छ, गाउँको पूजा रहेको छ। अनि त्यता पूजा गर्दैछ उता हाम्रो थुँदन उता चौतारीतिर बिहानै माथि पूजा गरेर आइसकेको छ। कोही एक टोली चाहिँ यता पूजा गर्दै पढ्नुहुन्छ भने एक टोली वहाँ माथि बलि नि चढाउने रहेछ, बाख्रा बोका होइन, त्यस्तै दुई तिनजना भएर माथि जाने अनि काटेर ल्याउने। यता चौतारीतिर चाहिँ सबै गाउँवासीहरू मिलेर यता प्रसाद खाने कार्यक्रम रहेको छ। त्यतै कार्यक्रममा जानलाई खिम्बाएर म नि भर्खरै निस्किँदैछौँ। के कस्तो लाग्छ अन्तिमसम्म हेर्नु होला। अनि हाम्रो गाउँघरतिरको सिङ्दी गाउँको ब्लगहरू के कस्तो लागिरहेछ साथीहरू भन्नु है, कमेन्ट गर्नु होला। अहिले चाहिँ बाहिर म यता थङ्गोनेतिर आइपुगेछौँ, उता जाँदैछु। खिम भाइ यता छ। हेलो भाइ, मर्निङ मर्निङ। ल है त आज प्रसाद खान हिँडेको है त दुईजना चट्ट लगाएर।
खाना हिँड्ने है, कति वर्षपछि है यस्तो जुरेको मल जुरेको जाँदैछौँ हामी दाजुभाइ।
या ओके।
उहाँहरू गइसक्नुभयो।
ल साथीहरू अब उता जाँदैछौँ होइन, हामी पनि यस्तो पूजा प्रसाद खानालाई जुरेको है, यस्तो मौकाहरू गुमाउनु हुँदैन। त्यही भएर बाहिर म चाहिँ ठ्याक्क जुराएको मौकाले टाइमले जुराएको प्रसाद खानुपर्छ भनेर हिँड्दैछौँ। अब उतै गएर भेट्छौँ है त हामी। हेलो हेलो सोल्टे, ल सोल्टे आइपुग्यो, सोल्टे सोल्टे। ओ भाइ म सोल्टे ल ठाउँ म भाइ म भाइ यहाँ भरे निकाले त लिहालो। हाँ क्या हो त भर्खनी रे भाउ, क्या हो खे हो ngन त लिर्या होगा।
ब्लग नि रे
सर
के नार कोसेरी त हिजो बुझ्ने
ल ए प्रसाद खानेहरू हामी सबैजना यो चौतारीमा बसिरहेछौँ। तल होला नि है ठाउँ, ऊ तल खुवा चौतारीमा अहिले देखाउने छु। सिँगो खेतको धानबारी मिठो देखेछ, पाकि नि सकेछ, कुनै कुनै कता कता काट्न पनि सुरु भइसकेछ। अनि अब बिस्तारै सुरु हुँदैछ धान बाली भित्राउने। दिन पनि मिठो भइरहेछ आज, मजाले खुलेको छ। चौतारीमी थुँदो नि होइन हो, थुँदो चौतारा। ल कतिजनाले मिस गरिराख्नु भएको छ, यो चौतारीको नाम थाहा छ कि छैन? थाहा छ भने कमेन्ट गर्नु होला। सिङ्दीवासीहरूलाई धेरै जसो थाहा होला, तैपनि कसै कसैले बिर्सी पनि सक्यो होला यो चौतारीमा कति मेमोरिजहरू छ होइन, सम्झनाहरू कमेन्ट गर्नु होला। पहिला यहाँबाट पुरै उता धान खेतहरू मजाले देखिन्थ्यो, आजभोलि पुरै जङ्गल भइसकेको छ, त्यसकारण जङ्गलले छेकिसकेको छ। यता थमा खेत पमा खेत सबै देखिन्थ्यो, अहिले चाहिँ देख्न सकिँदैन, अलि पर जानुपर्ने हुन्छ खेत जानलाई। मौसम पनि मिठो भइराखेको छ आज। ल साथीहरू हामी चाहिँ यहाँ तल चौतारीमा खुवा चौतारी यता पकाउने खाने गरेको छ। यता जाँदैछौँ। यहाँ पनि धर्मशाला रहेको छ। यो पूजाआजा गर्ने बेलामा चाहिँ पानी हावाहुरी लाग्यो भने यसो बसेर खाने पकाउने भनेर हाम्रो थुङ्दने बाजेहरूले बनाइराखेको पहिलादेखिको चौतारी। ल नमस्ते, म सबैजनालाई नमस्ते नमस्ते बाबाहरू मामाहरू सानो अनुसारको नमस्ते। सुरु हुँदैछ। सबै गाउँवासीहरू आइसक्नु भएको छ यहाँ पूजा प्रसाद खानलाई। ल प्रसाद पकाउँदै हो यता। मामा मामा ओके जीवन हेलो सोल्टे हेलो हेलो भाइ प्रसादै हो यहाँ के ता यो मार्मी प्रसाद यता बोका यता भात होला।
यो चाहिँ अहिले भुटुवा मात्र भुटुवा भुँडी मात्र पकाउँछ।
भुटुवा मात्र हो सोल्टे।
अर्को चाहिँ क्यारमा धेपेरी त्यो चाहिँ अब घरले लाने चाहिँ छुट्टै पकाउँछ।
हजुर हजुर पुजारी ल पुजारी हुँदै गिलपति मुख्य पुजारी हुँदै इन्टरभ्यू गिलपति उहाँ जीवन राज ब्लग्स बाई क्या हो। आधी टोली चाहिँ उता हुनुहुन्छ। अब आइगे ल ल यो चाहिँ हाम्रो खुवाको चौतारी है साथीहरू। यता चाहिँ कुवा रहेको छ। ए पकाउने बेला धुनी पकाउनलाई कुवा रहेको छ। धुँधोको कुवा यहीँ चाहिँ हामीले खाना पिउने हैन पकाउने सबै गर्न सकिन्छ। यहाँ चाहिँ अल रहेको छ गाईबस्तुहरू अल बस्नलाई। एक टोली बाबाहरू चाहिँ उता बस्दै हुनुहुन्छ। सम्पूर्ण गाउँवासीहरू यहाँ मिलेर मिठो पकाउँदै हुनुहुन्छ। अब केही छिनमा हामी सबै मिलेर खानेवाला छौँ। आजको स्याल्दो पूजाको त प्रसाद पूजा मिठो पकाउँदै हुनुहुन्छ। यहाँ पनि मासु अझै रहेको छ, यो पकाउनै बाँकी होला। नमस्ते दाइ बाथे मामाहरू नमस्ते नमस्ते सोल्टी सबैजनालाई नमस्ते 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 म नमस्ते बाबा। ल सबैजना शीतल बस्दै बसिरहनु भएको छ। आफूलाई चाहिँ खासै त्यति राम्रो त थाहा छैन, अहिले उहाँहरूलाई सोध्नु पर्ला। आजको मेन विशेष पूजा चाहिँ अब आफूले चाहिँ अलिअलि मात्रै थाहा छ, त्योभन्दा हाम्रो बाबा मामाहरूले थाहा हुन्छ। म थोरै तपाईँहरूलाई जानकारी दिलाउँछु हाम्रै बाबाबाट। नमस्ते बाबा,
नमस्ते। सम्पूर्ण विशेष के हो भने स्याल्दो दोस्रो स्याल्दो हो।
आजको विशेष
पहिलो स्याल्दो चाहिँ हामी लोगलाई गरिदिन्छ पहिले थुमु भन्ने चाहिँ। अहिले दोस्रो स्याल्दो चाहिँ तिजी प्रभुमा गर्ने हो। स्याल्दो पनि यहाँ गर्न आउँछ। तिजी प्रभुमा चाहिँ पूजा गर्छ एउटा बाख्रा लगाएर। फेरि अर्को कन्या तिनटालाई भोलि पूजा गर्ने हो। आज बुधबार चाहिँ तिजी प्रभुमा, बिहिबार चाहिँ फ्रायु खायु अनि मानेप्रो गरिन्छ। त्यहाँबाट हाम्रो आज पूजा यो मारामाको पूजा चाहिँ स्याल्दो पूजा चाहिँ भोलि सकिन्छ। स्याल्दो चाहिँ पूजा अर्को दिन पनि हुन्छ, तर बाख्राले पुज्ने दिन चाहिँ भोलि सकिन्छ अन्तिम।
हजुर
आज चाहिँ तिजी प्रभुको हो। अनि त्यसको प्रसाद खानलाई भोज खाने हाम्रो गाउँवासी सबैजना जो जो आउनु मन लाग्छ सबै आफ्नो खुसीले आउने हो।
बाइसी
यहाँ चामल उठाएर भोज खाने हो सबै।
हजुर
यो भगवान्को प्रसाद हो। जब जो जो मनपर्छ सबै खान आउनु पाइन्छ खुसीले।
हजुर हस् त धन्यवाद धन्यवाद बुवा।
ल हस्, धन्यवाद।
ल बाबाले चाहिँ अब बुझे अनुसारको हाम्रो बाबाले भनिसक्नु भएको छ। यदि तपाईँहरूले के कस्तो छ भने भनिदिनु होला। हामी के भुल गल्ती भए फेरि माफी चाहन्छु। यति भन्दै अब फेरि के के हुन्छ के कसरी खाइन्छ त्यो म थोरै जानेको नजानेको म देखाउने नै छु। अन्तिमसम्म जोडिनु होला है त।
अहिले चाहिँ सबैजना यहाँ चौतारी मुनि बसेर प्रसादको पर्खाइमा छ। यो चौतारी चाहिँ एकदमै पहिल्यै जमानामैबाट बनाएको होइन, बाजेहरूले बनाइराखेको हाम्रो थुँदोने चौतारा। ए यो चाहिँ खुवा थुँदोने चाहिँ माथि हो। हाम्रो कल्चर, सिङ्दी गाउँको कल्चर, रीतिथिति चलिआएको परम्परा यसरी नै चलिआएको छ। इन्जोय गर्नुहोला। केही भन्नु मन छ भने कमेन्ट गर्नुहोला। ल साथीहरू, अब चाहिँ यहाँ प्रसाद खाने सुरु भइसकेको छ। बिस्तारै सुरु हुँदैछ, यहाँ बाँडफाँड गर्दैछ। केही छिनमा हामी खानेवाला छौँ। ल ल, गाउँको पूजा, सेल्दो पूजा गर्दैछ आज। अनि सबैजना गाउँवासीहरू चाहिँ यहाँ प्रसाद खानलाई आगे
तर
तारे ख्वाला थाइ त खाजी। माथि ल प्रसाद खानु सुरु भयो अब दाइ। माथि हौ प्रसाद चखा बाङ्गिया।
देउता प्रसाद कथरी मुला अमृत दिया
हजुर माथि ल हुन्छ। ल पुरा यहाँ भाँडा थाप्ने अनि भाँडा थापेर खानुपर्ने हुन्छ। यहाँ सुरु हुँदैछ साथीहरू। ल यहाँ प्रसाद बाँडीचुडी चाहिँ सुरु गरिसकेको छ साथीहरू। यता चाहिँ आज चढाएको बाख्राको प्रसाद खाना चाहिँ उता रहेको छ। अब हामी सबै चाहिँ यहाँ खानेवाला छौँ है त। दाइले यहाँ सुरु गर्दै हुनुहुन्छ। आफून कि भाँडा घरैबाट लिएर आउनुपर्ने हुन्छ। भाँडामा थाप्ने खाने। दुई भाग दाइ। सम्पूर्ण गाउँवासीहरू, दाजुभाइ, बाबा, बाथे, मामाहरू सैन्य अनुसारको सबैजना यहाँनिर रहेको छ। सबैजना प्रसाद खानलाई। अब प्रसाद खाने कार्यक्रम यहाँ सुरु भइसकेको छ। ल साथीहरू, यहाँ यसरी बाँडीचुडी बाँडफाँड गरिराखेको छ। यता दाइले तरकारी, उता चाहिँ खाना। ल तोड्ने भएको थियो आमो सुरु। ल है त, ल खचाउँदा अरे। यहाँ चाहिँ सुरु भइसकेको छ प्रसाद खाने कार्यक्रम चाहिँ। ल खायो दाइ मामा। ल हो भेना, प्रसाद मिठो गरी खानुहोस् है त। ल ल दाजै, ल दाइ, ल भेना, हजुर भेना। ल ल साथीहरू, यहाँ प्रसाद खाने कार्यक्रम सुरु भइसकेको छ। म ल ल म हाम्रो प्रसाद चाहिँ यहाँ आइसकेको छ। भाइ र मेरो एक जम्बो छ यहाँ। खाना यत्रो डेन्जर छ। आज देवी देवताको पूजाको प्रसाद है भाइ, एकदम जय होस्। फाइनली यसरी जुरेर खान पाएको छ, भाग्यमानी, जय होस्। ल है त, ल है त सोल्टी हेर सरेस, ल है त प्रसाद खाउँ है प्रसाद। आरमुजी म ल भाइ सुरु गरौँ है त सुरु। आमा दह्रो छ त हौ। Cheers cheers. ल है त सुरु गरेँ। ल हामी प्रसाद खाएँ है त साथीहरू सबैजनासँग चेयर्स, जय होस्। है दह्रो दह्रो प्रसाद सही हो, एकदम हेल्दी होइन, मिठो मसला रहित दामी। सोल्टी पुरा पातमा खाँदै बिचरा सोल्टी ल्याएको भाँडा हामीले कब्जा हानिदियो। पातमा खानु पर्यो, हामी त्यसरी नै त्यही पातमा खाने भनेको मजा आउँछ कि त्यसरी पातमा खान। सही हो। अरूहरू चाहिँ उहाँ तल बसेर खाँदै हुनुहुन्छ। अब हामी पनि इन्जोय गर्छौँ खाएर है त। फेरि पनि प्रसाद बाँड्दै हुनुहुन्छ। एक लट चाहिँ यहीँ सबै गाउँलेवासीहरू मिलेर खाइसक्यो भने अब अर्को लट चाहिँ यो घर लाग्नलाई सबैलाई बाँडीचुँडी लग्ने हुन्छ। अब फेरि घर लग्नलाई सुरु हुँदैछ है साथीहरू। पूर्णले चाहिँ भर्खरै मात्र प्रसाद ग्रहण गरिसक्नुभयो। अब चाहिँ यो वाला प्रसाद चाहिँ घर परिवारलाई लगिदिने, 2-3 पिस जति हुन्छ त्यति सबै बाँडीचुँडी खानुपर्ने हुन्छ। हामी पनि मजाले खायौँ सबैजनाले। ल अब चाहिँ यहाँ सकिसकेको छ, प्रसाद लिएर घरतर्फ लाग्ने सुरु हुँदैछ घर जानलाई। अब प्रसाद लिएर सबैजना प्रसाद बाँडीचुँडी चाहिँ गरिसकेको छ। ल अब घरतर्फ लग्दै जाँदै सबैजना प्रसाद पनि खाइसक्यो, घर परिवारलाई पनि लिएर जाँदै हुनुहुन्छ सबैजना। आजलाई यति नै, फेरि भोलि पनि रहेको छ तीन कन्याको पूजा। ल बाई बाई, सी you, भोलि भेटौँ ल फेरि। ल बाई बाई। ल ल दाइ हुन्छ, हुन्छ म ल ल दाइ यहाँ छ धरमी। ल साथीहरू, आजको हाम्रो स्योल्दो पूजा सकिसक्यो, प्रसाद पनि मजाले खाएँ अनि घर परिवारलाई पनि लिएर जानुभयो। हामी पनि निस्किएको। आजलाई यति नै, फेरि भोलि के कस्तो हुन्छ होइन त्यो पनि भयो भने म राखिदिनेछु। आजको हामी स्योल्दो पूजाको प्रसाद खान पायो, एकदमै समयलाई जुराएको हामी खुसी छौँ। अब गाउँतर्फ लाग्दै है त साथीहरू, ल सबैजना घरतर्फ लाग्दै। बाख्रा चराउनेहरू
छियुम न तले सब
त हौ।
बाख्रा चराउनेहरू।
लेमुदे
खाजा के ल्याउने खै, खाजै नि ल्याएन। बोकै धेरै छ त, यहाँ छ त बोका।
के पिथ्या त।
बोकै यहाँ देखिने के हो, अगाडि बोकै बोको छ त।
अब नि के सोल्न छ नि यहाँ न।
अब
ल ल यहाँ जाऊ।
अब
यो चाहिँ थुँदो खेत कोदोबारी, एकदमै राम्रो चौतारी, एकदमै शीतलो। ल तिखे छाले भने छाले। ल यहाँबाट देखिने भ्यू त राम्रो। यो चौतारीबाट देखिने हाम्रो सिङ्दी गाउँ एकदमै राम्रो रमाइलो देखिरहेछ। कोदोबारीले झन् सुनमा सुगन्ध थपेको छ, हरियाली एकदमै राम्रो। पुलु छ चौतारीदेखि उहाँ तल चाहिँ रुदी खोला सलल्ल बगिरहेको छ है गाइज। खुसी हुन्छ नि के? ल ल सबैजना बाख्रा चराउन हिँड्नुभएको छ। बाख्रा चराउनलाई उता वनतिर लग्दै हुनुहुन्छ। हामी चाहिँ यता सिङ्गु पार्कल्यान्ड माथि होइन, सिङ्गु पार्किङ यहाँ तल रहेको छ। बाइक चाहिँ आज स्टार्ट गर्न आएको। अहिले चाहिँ यता डाँडातिर होइन चट्टले खाई बन्ने हेर्दै हामी यता हेलिप्याडनिर आइपुगेका छौँ है त साथीहरू। यस्तो दामी देखिरहेको छ आज। अनि यता हाम्रो सिङ्गु गाउँ, सिङ्गु मिठो भ्यू। यहाँ गोठ पनि रहेको छ दाईको, दाई गोबर फाल्दैछ। आगे तँलाई मौ मै जान्छु अलिकल मे। ल ल तँ चसौँ खदिउका। ल ल गुँडो बारे रहेछ, नआएर जानुपर्ने हुन्छ है त गाइज। गाइजहरू हाम्रो देव सोल्टी, खिम भाइ, दिवास, हामी तिनजना चारजना छौँ। ए भनिया हो के मैले वाइ बा। ल ल त यो ठाउँ नि मिठो छ साथीहरू, चट्ट डाँडामा। यहाँ थोरै अब माथि हो हेलिप्याड चाहिँ, हामी यहीँ चौरमा बस्छौँ। यहाँ मुनि चाहिँ घट्ट नि रहेको छ। यो चाहिँ घट्ट हो, कोदो मकै पिन्ने घट्टा छोदो। पारी पमा खेत हेर्नु है, पमा खेत उहाँ मुनि मिठो खोला बगिराखेको छ। अनि यता क्रबा डाँडातिर पुरै बादल ड्यामडुम छ अझ। यसरी यसरी आएपछि यो चाहिँ कौजा डाँडा आइपुग्छ हामी। यो चाहिँ कौजा डाँडा है साथीहरू। माथि चाहिँ खाइनु बना खायु देवी, भोलि खायु देवी कन्या देवी मैलानी पूजा गरिन्छ हाम्रो गाउँवासीले। आज पनि गाउँ बारेको छ, भोलि पनि गाउँ बार्छ। गाइजहरू यहाँ पुरा सुरु हुँदैछ। ता भखामा है दिवास
रसी छ्याङ डप्पा
अडब्बा ल दिवास सोल्टे खिम भाइ चट्ट लगाएर यहाँ सिङ्गु भ्यू सँगसँगै खायुन हो कौजा डाँडा मिठो भ्यू हेर्दै हामी केही छिन यहीँ बस्नेछौँ, भ्यू हेर्दै रमाइलो गर्नेछौँ है त साथीहरू।
बेर हो क्या यो त दुध हालेको चिया है, गाउँको चिया, दुध हालेको चिया। ल चेस के दुध हालेको चिया, गाउँको अर्ग्यानिक दुध।
चियर्स। ल धन्यवाद। ल करेन्ट त त
कसरी हो र यहाँ चाहिँ
त्यो चाहिँ मासु पारेर
चर्ची दामीले म उहाँ मुया चर्चीले म उहाँ चौचो के खेल्ने म उहाँ चौचो चाहिँ भुटो दामी म म उहाँ तिखे परिदियो यार कारबारी
ताल न र हो।
पार्टी
ए तिन हजार आगोवाला सोली पा।
तिन आगोला तिन
लड्दा
त्यही त नि, अब पहिला यसलाई नै पारेर रसी पार्थे नि, भोलि फुटफुटे छ आशिक छ भन्ने बेलामा। अचार यस्तरी ल्याएको पुरै भएछ। छोप्रे भ्यू खाए पाएको लगाएर थोपा। एउटा हरियो छ, एउटा पहेँलो छ। यो चाहिँ यो वाला खायो भने औषधि हुन्छ गाइस, यस्तो वाला कुरै कुरै परेको।
चाकुवाली चाहिँ त्यसरी नै
स्न्याक्स काँक्रो छ, एउटा हरियो एउटा चिप्पिएको यस्तो वाला
एक ग्लास
त्यो नहार खाली पेटले थिएँ गरी नत्र गरी त जाँदा
छ बिहान घरको। यहाँ अचार, यहाँ चटपट चलाएर ल भ्यू हेर्दै हामी हल्का रमाइलो गर्नेछौँ है त। मिठो
लो छ नो छ ये।
डल्ले।
अहिले हामी चाहिँ यता सिँगुको कुवातिर आइपुग्यौँ है साथीहरू। माथि बसियो, भ्यूहरू हेरे, रमाइलो गरे। अहिले चाहिँ यता आइपुग्यौँ कुवा। यहाँ दुईवटा कुवा चाहिँ यहाँ छ, अर्को तल छ। म देखाउँछु है त।
देखाउनुहोस् सिंहदी गाउँको सिंहको कुवा,
सिंहदी गाउँको सिँगो कुवा पानी नपाउने बेला पहिला पहिला यहीँ त भर्थ्यो त र है।
सिंहको क्युदा,
सिँगो क्युदा,
माली क्युदा, सिंहको क्युदा, बर्खा क्युदा, तिनवटा क्युदा छ।
बर्खा क्युदा, बर्खा क्युदा भन्ने माथि सिरानमा होइन त?
तिनवटा छ यस्तो सिंहदी गाउँमा, माली क्युदा, सिंह क्युदा, बर्खा क्युदा, तिनवटा क्युदा।
ल ल, अर्को नि एउटा छ तल, फेरि ठुलोवाला छ तल।
तल पनि छ। तल ठुलो खालो ठुलो।
सिँगो गाउँलेहरू चाहिँ यहीँ पनि आएर नुहाइ धुवाइ गर्न पनि सकिन्छ। हामी
पहिलाको हाम्रो बाजे बोजूहरू पानी भर्न यहीँ आउँथ्यो।
माछा नि रहेछ यहाँ त, माछा भित्र गयो। ल, पानी नपाउने बेलामा हामी यही कुवा युज गर्नेछौँ। पहिला पहिला हाम्रा बाजे बज्यैहरू चाहिँ पुरै यही कुवाको पानी खानुहुन्थ्यो। हामी पनि यदि पानी नपाएको अवस्थामा यही कुवा प्रयोग गर्न सक्छौँ साथीहरू। सिँगो कुवा होइन, पहिला पहिला हामी पनि पानी नपाउने बेलामा शनिबारका दिन, छुट्टीका दिन चाहिँ यतै नै नुहाउन धुवाउन आउँथ्यो र वनभोज पनि आउने गर्थ्यौँ होइन। यहाँ माथि डाँडातिर वनभोज आउँथ्यो अनि मजाले खाने, खाइसकेपछि आफ्नो कि भाँडा आफै धुनुपर्ने थियो। भाँडा खाइसकेपछि हामीले चाहिँ मजाले फ्याँक्थ्यौँ कि, यसरी उडाउँथ्यौँ, क्या मजा लाग्थ्यो कि। थाली प्याबा भन्छ कि हाम्रो गुरुङ भाषामा चाहिँ, त्यही गर्थ्यौँ। एकदम रमाइलो थियो। मेमोरी चाहिँ अति नै बबाल छ यता सिँगुतिर। तपाईँहरू नि के कतिको सम्झिनु भएको छ, कतिको सम्झना छ, प्लिज कमेन्ट गर्नु होला, के कस्तो लागेको थियो, गर्नुभएको थियो। अहिले चाहिँ यो खोल्सामा चाहिँ यो राम्रो पक्कीवाला ढलान पुल बनाउनु भएको छ। पहिले त यस्तो केही थिएन है, बाटोहरू नि राम्रो बनाउनु भएको छ, एकदमै राम्रो विकसित भइसकेको छ। धेरै थोरै होइन, गाउँठाउँलाई त राम्रो बनाउनै पर्यो। धानहरू नि अब बिस्तारै पाक्दैछ साथीहरू। है त हल्का रमाइलो फेरि बङ्कर गाइज यहाँ फेरि आज पनि हाम्रो ढेँडो खाने प्रोग्राम रहेको छ है त। ल है त एक मुष्टा, ल है, ल है त, ल ल है त। सही हो, कडा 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 सही हो।
कडक कडक
यहाँ एउटा बोका मारिसक्यो, त्यहाँ एउटा बनकुखरा पाक्दैछ, अझै पनि फेरि आसला माछा बनाउँदैछ मैले। सबै लगाएर चरप्पा आमा के के पो खाने हो यार।
पहिला के सोर्छ भने त्यहीँ के याद छ हुँदैन।
गाह्रो पर्छ त।
ल साथीहरू, हाम्रो यहाँ असला माछा हिजो सोल्टी र काकाले ल्याएको चराप्पा, अब चाहिँ ढिँडो मिठो बजाइन्छ योसँग। ल है त।
आज हाम्रो है साथीहरूलाई अनि आज
हो ल है साथीहरू, यसरी बनाउँदैछ हामीले ढेँडो। तपाईँहरू कसरी बनाउनुहुन्छ? यहाँ साडुले पुरा
ल है त सडु है,
ल है त साडु, एकदमै मिठो होला जस्तो छ पुरा। आहो हा सही हो।
यो पनि ठोक्नुपर्छ
ठोकौँ ठोकौँ फेरि।
देखिल त के
यहाँ चाहिँ माछा, असला माछा, यहाँ बनकुखरा, है बनकुखरा, आमामा सही कडा पुरै आगो बनाएको अर्ग्यानिक होइन, लडेको छ।
यो पनि ठोकौँ होला उता पनि। आमामामा दरो मनको कुरा अर्ग्यानिक।
अब केही छिनमा हामी खानेवाला छौँ है त। नेवाहरू यता आमामा नमस्कार, हेलो मामाजी, सोल्टे ठिक छ? आमा यता ल गाइज कस्तो भइरहेछ? दिनदिनै पार्टी, ढेँडो पार्टी, माछा पार्टी है।
भोलि पार्टी, पर्सि पार्टी, फेरि शनिबार झनै पार्टी।
हो युवास
बनकुखरा सुटर हो है।
हो, तिमी मारेर ल्याएको हो बनसुटर। ए यता हो फेरि माछा सुटर, सही हो। ल ल है त सुरु सुरु, ल सुरु सुरु, सरप सरप चेयर्स चेयर्स, सरप सरप चेयर्स, ढिँडो पार्टी मिठो मिठो। ल सबजना ढेँडो कलाउँदै। ल ठिक छ।
बनकुखरा।
ल ठिक छ, बनकुखरा हो। यता माछा, हामी माछा बनकुखराहरूले खाने हो। ल ठिक छ, अब खाउँ है त ज्याम ज्याम लाएर। ल ठिक छ, सही हो। अलसन हाल्दा छ ज्याउ। Cheers. बेला सले थिएँ
नेवा बेला सजिलो
ना सराच रुइया सराच सोच हुन्छ नि छले छ कसोल्टा